विद्यार्थीहरू तपाईलाई मेरो यस च्यानल म्याथ्स हल कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला है विद्यार्थी बहिनीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला है विद्यार्थी बहिनीहरू। म आज तपाईलाई यस भिडियोमा सिकाउन गइरहेकी छु चक्रीय ब्याज सम्बन्धी कम्पाउन्ड इन्ट्रेस्ट रहेको छ, पार्ट लास्ट रहेको छ सेभेन पार्टमा मैले तपाईलाई क्वेसन नम्बर 13 देखि मैले क्वेसन नम्बर 14 सम्म सबै सिकाउने छु। पार्ट 2 रहेको छ, क्लास 10 को रहेको छ, कक्षा 10 को पाठ्यक्रम 2082 अनुसार पार्ट 7 रहेको छ। अभ्यास 2.1 को रहेको छ, लास्ट भाग रहेको छ यो। यदि मेरो योभन्दा अगाडिको भिडियोहरू तपाईँहरूले हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर हो र प्लेलिस्ट भन्ने छ, त्यहाँ गएर हो र तपाईँले प्रत्येक भिडियोहरू मैले चक्रीय ब्याज गराएर हो र तपाईँलाई प्लेलिस्ट बनाएर राखिदिएको छु, एकै ठाउँ भेट्नुहुन्छ तपाईँले, त्यहाँ गएर हो र भिडियोहरू वाच गर्न सक्नुहुन्छ। भन्दै म तपाईँलाई अब क्वेसन नम्बर 13 ले के भनेको छ म तपाईँलाई सिकाउन गइरहेको छु। रामले रु 41,000 दुई भागमा विभाजन गरी आफ्ना दुई छोरीका नाममा वार्षिक 5% चक्रीय ब्याज पाउने गरी 2 वर्ष र 3 वर्षका लागि कुनै ब्याङ्कमा जम्मा गरिदिएछन्। उनले 2 वर्ष र 3 वर्षपछि पाउने मिश्रधन बराबर रहेछ भने प्रत्येकले कति कति रकम है यो रकम पाएका रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। अब म तपाईँलाई गरिदिन गइहालेँ। अब यहाँ सुरुमा त यहाँ लेख्नुहोस्, यहाँ लेखेर मानौ लेख्नुहोस्, मानौ। अब रामले अब पहिलो छोरीलाई, अब यहाँ मैले पहिलो र दोस्रो छोरी गराएँ, पहिलो छोरीको नाममा जम्मा गरेको रकमलाई हामीले के गर्नुपर्छ त, गरेको रकमलाई हामीले P1 गराएर र हामीले यक्ष मानौँ है, रु यक्ष मानौँ, रु यक्ष है। अनि त्यस्तै गरेर रामले दोस्रो छोरीको नाममा जम्मा गरेको रकम P2 बराबर हामीले के मानौँ भनिसकेपछि रु 41,000 मा हामीले के घटाउनु पर्ने हुन्छ, यक्ष घटाउनु पर्ने हुन्छ। भने हामीलाई समय दिएको छ, समय टी बराबर हामीलाई 2 वर्ष दिएको छ पहिलो छोरीका लागि। अनि ब्याज दर कति दिएको छ त, ब्याज दर आर बराबर हामीलाई 2 वर्ष दिएको छ, ए सरी 5% दिएको छ। ल अब त्यस्तै गरेर अब हामीले सूत्र लाएर गर्नुपर्ने हुन्छ। पहिलो छोरीको लागि 2 वर्षको लागि है, अनि समय ती अर्को अहिले पछि लेखौँला 3 वर्षको लागि भनेको छ, त्यो अहिले गरौँला। यहाँ पहिलो छोरीले 2 वर्षपछि पाउने रकमको चक्रीय मिश्रधन भनेको छ है, मिश्रधन भनेको छ, माथि यहाँ मिश्रधन भनेको छ, हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ मिश्रधन भनेको छ, मिश्रधन बराबर हुन्छ भन्ने भनेको छ। अनि त्यस्तै गरेर सिए मिश्रधन, चक्रीय मिश्रधन हामीले सिए मानिन्छ, तपाईँलाई थाहा नै होला। CA1 is equal to हाम्रो सूत्र रहेको छ P1 plus R upon 100 को पावर टी रहेको छ, is equal to अब हामीले यहाँ पीको ठाउँमा के मान्नुपर्ने हुन्छ, P1 भनेको हाम्रो यहाँ P1 गर्नुहोस्, अनि P1 भनेको हामीले कति मानेका छौँ त, यक्ष मानेका छौँ। अनि त्यस्तै गरेर 1 प्लस आर भनेको 5% रहेको छ अपन 100 टी भनेको 2 वर्ष रहेको छ, 2 गर्नुहोस्। अनि त्यस्तै गरेर is equal to x 1 plus अब यहाँ भाग गर्दा तपाईँको कति हुन्छ, 0.05 हुन्छ, यसको स्क्वायर भयो is equal to x, अब यहाँ कति भयो त 1.05 को स्क्वायर भयो is equal to यहाँ गुणन गर्दाखेरि तपाईँको स्क्वायर गर्दाखेरि 1.1025 यक्स हुन्छ। मैले पहिले नै गरिदिएको छु, हजुरहरूले नि गर्नुहोला, ल हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अब हामीले दोस्रो छोरीले है, दोस्रो छोरीले 3 वर्षमा पाउने, अब त्यही लेख्नुहोस् तपाईँले, दोस्रो छोरीले फेरि दोस्रो छोरीले 3 वर्षपछि पाउने रकमको चक्रीय मिश्रधन लेख्नुहोस्। चक्रीय मिश्रधन CA2 is equal to P2 into 1 plus R upon 100 को पावर टी रहेको छ सूत्र। ल हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर P2 भनेको हाम्रो माथि कति छ? 41,000 minus x into 1 plus 5% भनेको छ, दुइटैलाई 3 वर्ष भनेको छ है। ल हेर्नुहोस्, 41,000 माइनस एक्स इन्टु 1 प्लस, अब यहाँ कति आउँछ भने तपाईँको 1 प्लस 0.5 को पावर 0.05 को पावर 3 रहेको छ, is equal to 41,000 minus x into, अब यहाँ जोड्दाखेरि कति हुन्छ भने 1.05को क्युब हुन्छ। अनि त्यस्तै गरेर 41,000, अब यहाँ गुणन गर्नुहोस् तपाईँले, यहाँ क्युब गर्दाखेरि कति हुन्छ भने 1.157625 हुन्छ। अब यसले हामीलाई, यसले यहाँ माइनस छ, यसले यसलाई पनि गर्नु पर्यो, यसले यसलाई पनि गर्नु पर्यो है, गुणन गर्नु पर्यो। यसले यसलाई गुणन गर्नुहोस्, यसले यसलाई गुणन गर्दाखेरि तपाईँको यहाँ कति आउँछ भने 47,462.625 आउँछ। अनि माइनस 1.157625 यो यक्सको यक्स नि हुन्छ। यसले यसलाई नि गुणन गर्नुहोस्, यसले यसलाई नि गुणन गर्नुहोस् है, दुइटैलाई गुणन गरेर आएको है। ल त्यस्तै गरेर अब हामीले अब प्रश्न अनुसार हामीलाई बराबर भनेको छ है, मिश्रधन बराबर भनेको छ। बराबर भनेपछि CA1 is equal to CA2 गर्नुहोस्। Is equal to गरेपछि तपाईँले बराबर भनिसकेपछि हामीले is equal to गर्नुपर्छ। अब CA1 भनेको हाम्रो 1.1025 यक्स रहेको छ भने CA2 भनेको हाम्रो 47,462.625 माइनस 1.157625 यक्स रहेको छ। अब यसलाई हामीले यताउति गरेर घटाइदिनुहोस्, घटाइदिएर भाग गरिदिएपछि हाम्रो ठ्याक्क आउँछ है। ल अब त्यस्तै गरेर हाम्रो यहाँ जोड्दाखेरि कति हुन्छ तपाईँको, यता ल्याएर जोडिदिनुहोस्, यता ल्याएर जोडिदिनुहोस् तपाईँले 1.1025 रहेको छ उता, अनि प्लस आएर यता आउँछ 1.157625 यक्स भएर यता भएर आउँछ भने is equal to हाम्रो त 47,600 कति छ भने 462.625 रहेको छ। अब हाम्रो यहाँ टोटल जोड्दाखेरि कति हुन्छ भने 2.260125 यक्स हुन्छ, is equal to 47,462.625 रहेको छ। अनि वार अर अब यसलाई भाग गरिदिनु ल, हेर्नुहोस् एक्स is equal to 47,462.625 divided by 2.260125 गर्नुहोस्। अब यहाँ डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ, यक्स बराबर 21,000 आउँछ है। ल अब पहिलो छोरीले पाउने कति रकम कति रहेछ त 21,000। अब देयरफोर रामले पहिलो छोरीलाई कति दिएको रहेछ त 2 वर्षको ब्याज भनिसकेपछि यसको यिनको थोरै पर्ने भयो हैन, 21,000। र दोस्रो छोरीलाई अब हामीले के गर्नुपर्ने हुन्छ, 41,000 माइनस 21,000 गर्नुपर्ने हुन्छ। हाम्रो यो माथि ऊ छ नि त यक्स, 41,000 माइनस यक्स छ। अब त्यसमा हामीले यक्स घटाइदिएपछि हाम्रो कति आउँछ त is equal to रु 20,000, 20,000 रहेछ है। ल 20,000 दिएका रहेछन्। यति गरेपछि यसको के भयो त एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो तपाईँको क नम्बरको भइयो। अब 13 को ख नम्बरको रहेको छ। 13 को खले पनि त्यस्तै भनेको छ, सेम त्यही नै हो, गर्ने प्रोसेस एउटै हो, नाम मात्र फरक भनेको छ। अब यसमा भाग दुई भागमा विभाजन गर्यो भनेको छ।
गर्ने तरिका चाहिँ एउटै हो, म गरिदिन्छु, तपाईँहरूले हेर्दै जानुहोस् है। अब क्वेसन नम्बर 13 को खले के भनेको छ, रु 21,000लाई दुई भागमा विभाजन गर्नुहोस्, दुई भागमा विभाजन गर्नुहोस्, जस अनुसार 10% वार्षिक चक्रीय ब्याज दरले पहिलो भागको 3 वर्षको मिश्रधन र दोस्रो भागको 2 वर्षको मिश्रधन बराबर हुन्छ भने पहिलो भाग र दोस्रो भागमा कति कति रकम पर्छ पत्ता लगाउनुहोस् भनेको छ। सेम गर्ने प्रोसेस चाहिँ यस्तै हो। हजुरहरूले उ गर्नुहोस्, मैले गरिदिन्छु है। ल क्वेसन सार्नुहोस्, म गरिदिन्छु। ल ल हेर्नुहोस्, म गरिदिन गइहालेँ। यहाँ मानौ लेख्नुहोस् है, सुरुमा मानौ लेख्नुहोस्, नत्र फेरि नम्बर काटिन्छ है। अब हाम्रो पहिलो भागले पाउनु पर्ने रकमलाई हामीलाई P1 बराबर रु एक्स भनौँ है। अनि दोस्रो भागले पाउनु पर्ने रकम P2 is equal to 21,000 minus x. ल यो मान्यौँ अब हामीले। अब यो मानिसकेपछि अब हामीले समय हामीलाई कति दिएको छ, समय टी बराबर हामीलाई 2 वर्ष दिएको छ, सरी पहिला 3 वर्ष दिएको छ हैन, 3 वर्षको लागि भनेको छ। अनि त्यस्तै गरेर हामीलाई ब्याज दर कति दिएको छ, आर बराबर हामीलाई 10% दिएको छ। ल अब त्यस्तै गरेर अब हामीले पहिलो भागले 3 वर्षमा पाउनु पर्ने रकमको के छ त, चक्रीय मिश्रधन CA1 is equal to सूत्र रहेको छ P1 1 plus R upon 100 को पावर T रहेको छ, हाम्रो यो सूत्र रहेको छ भने अब यहाँ मान राखिदिनुहोस् तपाईँले। P1 भनेको हाम्रो यक्स छ। अनि त्यस्तै गरेर अब यहाँ गर्नुहोस् तपाईँले 1 प्लस आर भनेको 10% छ अपन 100 गर्नुहोस् को पावर टी भनेको हाम्रो 3 वर्ष रहेको छ is equal to रु यक्स। अब यहाँ तपाईँले गुणन गर्नुहोस्, अब यहाँ कति हुन्छ 1 प्लस, अब यहाँ गर्दाखेरि तपाईँको 0.1 हुन्छ को पावर 3 गर्नुहोस् is equal to रु यक्स 1.1 को पावर क्युब गर्नुहोस्। अनि त्यस्तै गरेर is equal to अब यहाँ कति हुन्छ भने तपाईँको 1.331 यक्स भयो हैन। ल अब त्यस्तै गरेर फेरि दोस्रो भागले कति वर्ष भनेको छ, 2 वर्षमा हैन। 2 वर्षमा पाउनु पर्ने रकमको चक्रीय भाषा एउटै लेख्नु सजिलो हुन्छ है, मिश्रधन CA2 बराबर P2 into 1 plus R upon 100 को power T is equal to P2 भनेको हाम्रो 21,000 माइनस एक्स रहेको छ भने इन्टु 1 प्लस आर भनेको हाम्रो 10% रहेको छ अपन 100 गर्नुहोस् को पावर टी भनेको हाम्रो 2 वर्ष रहेको छ हैन। ल is equal to 21,000 minus x छँदैछ। अनि यहाँ गर्नुहोस् तपाईँले, यहाँ कति हुन्छ भने 1 प्लस माथि कति आएको छ 0.1 को square is equal to 21,000 minus x into 1.1 को स्क्वायर is equal to 21,000 minus x. अब यसको पावर 2 भनेको कति हुन्छ 1.21 हुन्छ। अब यसले यसलाई पनि गुणन गर्नुहोस्, यसले यसलाई पनि गुणन गर्नुहोस्, गर्दाखेरि तपाईँ कति हुन्छ 25,410 माइनस 1.21 को यक्स इन्टु यक्स। यसले तपाईँले यसलाई नि गुणन गर्नुपर्ने हुन्छ, यसले यसलाई नि गुणन गर्नुपर्ने हुन्छ, यति आउँछ। अनि त्यस्तै गरेर हामीलाई प्रश्न अनुसार भनेको छ। अब प्रश्न अनुसार हामीलाई बराबर हुन्छ भनेको छ, बराबर हुन्छ भनेको छ। अब मैले तपाईँलाई लेखिदिन्छु, प्रश्न अनुसार CA1 is equal to CA2 is OR। अब CA1 भनेको हाम्रो कति आएको छ? 1.331 x is equal to तल कति आएको छ? 25,410 माइनस 1.21 x। अब यसलाई तल दिनुहोस्, 1.331 x plus 1.21 x is equal to 25,410 छँदैछ। ओआरआर यहाँ जोड्दाखेरि कति हुन्छ भने तपाईँको 2.541 x हुन्छ, is equal to 25,410 छँदैछ। जस्ताको तसै सार्नुहोस् अनि यहाँ यक्स राख्नुहोस्, is equal to 25,410 upon 2.541 भाग गर्न दिनुहोस्। अनि ORR x is equal to कति आउँछ तपाईँको? 10,000 आउँछ यहाँ डिभाइड गर्दाखेरि है। अब हामीले अब यक्स भनेको हाम्रो कुन हो भागको त? पहिलो भाग, पहिलो भागको हामीले निकाल्यौँ होइन। पहिलो भागले देयरफोर पहिलो भागले रु 10,000 र दोस्रो भागले रु हाम्रो एक कति छ 21,000 माइनस यक्स भनेको हाम्रो 10,000, भ्यालु राखिदिनुहोस्, is equal to कति पायो त? 21,000मा 10,000 घटाएपछि हाम्रो कति हजार रह्यो? 11,000। 11,000 पाउने रहेछन्। दोस्रो भागले कति पायो त? 11,000 पायो भने पहिलो भागले कति पायो त? 10,000 है। ल हेर्न सक्नुहुन्छ, पहिलो भागले 10,000 पायो, दोस्रो भागले कति पायो त? 11,000। ल यति नै के भयो त हाम्रो एन्सर। कति कति पाउने रहेछ नि त? 10,000 र 11,000। ल त्यस्तै गरेर क्वेसन नम्बर 14 को रहेको छ। अब क्वेसन नम्बर 14 ले के भनेको छ म पढ्दिन गइहालेँ। वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः रु 450 र रु 945 पुग्दछ भने ब्याज दर र मूलधन पत्ता लगाउन सक्छ। हामीलाई यहाँ चक्रीय ब्याज दियो है, हामीलाई उता चक्रीय मिश्रधन दिएको छ एक ठाउँ, हेर्नुभएको छ तपाईँले कति नम्बर क्वेसनमा भनेको छ भने चक्रीय मिश्रधन दिएको छ, दिएर हामीलाई चक्रीय ब्याज निकाल्न भनेको छ भने यसमा चक्रीय ब्याज दिएर हामीलाई चक्रीय मिश्रधन हामीलाई के गर्नु पर्यो, निकाल्नु पर्यो है। चक्रीय मिश्रधनको सूत्र लाएर गर्थ्यौँ भने हामीले उता यसमा चक्रीय ब्याजको सूत्र लाएर गर्नु पर्यो कि। ल यहाँ म गर्दिन गइहालेँ। यहाँ मानौ लेख्नुहोस्, मानौ ब्याज दर आर बराबर आर प्रतिशत मान्नुहोस् अनि हामीलाई मूलधन पी बराबर रु यक्स मानौँ। अनि त्यस्तै गरेर हामीलाई दिएको छ पहिलो शर्त अनुसार, पहिलो अवस्था अनुसार लेख्नुहोस्। पहिलो अवस्था अनुसार हामीलाई के के दिएको छ? चक्रीय ब्याज। हामीलाई यसमा चक्रीय ब्याजको सूत्र लाएर गर्नुपर्ने। चक्रीय ब्याज CI1 बराबर रु 450 दियो। त्यस्तै गरेर हामीलाई समय दियो टी बराबर 1 वर्ष भयो, पहिलो वर्षको 1 वर्ष दियो होइन पहिलोको। अनि ब्याज दर हामीलाई दिएन, अरू केही पनि दिएको छैन। अनि त्यस्तै गरेर सूत्र अनुसार चक्रीय ब्याज CI1 is equal to सूत्र रहेको छ P into 1 plus R upon 100 को पावर टी माइनस 1 हाम्रो यो सूत्र रहेको छ। अनि त्यस्तै गरेर अब यहाँ मान राखिदिनुहोस् तपाईँले, रु चक्रीय C1 हामीलाई दिएको छ, कति दिएको छ? 450 is equal to P भनेको हाम्रो यक्स मानेको छौँ, यक्स लेख्नुहोस्। अनि त्यस्तै गरेर 1 प्लस आर भनेको छैन, आर नै मानेका छौँ, को पावर 1 भनेको छ माइनस 1, यसलाई समीकरण आई मान्नुहोस्। अनि त्यस्तै गरेर दोस्रो शर्त अनुसार, दोस्रो अवस्था अनुसार हामीलाई चक्रीय ब्याज कति दियो त? CI2 बराबर रु माथि दिएको छ है 945। अनि समय दियो, समय टी बराबर हामीलाई कति 2 वर्ष भनेको छ। ल अब सूत्र अनुसार चक्रीय ब्याज CI2 बराबर P into 1 plus R upon 100 को पावर T minus 1, सूत्र चाहिँ एउटै हो। रु कति दियो त 945 is equal to P भनेको हाम्रो यक्स मानेको छ भने यक्स लेख्नुहोस्। अनि त्यस्तै गरेर 1 प्लस are upon 100 को पावर 2 माइनस 1। ल अब त्यस्तै गरेर अब यसलाई समीकरण डबल I मान्नुहोस्। ल हेर्न सक्नुहुन्छ समीकरण डबल I. अब त्यस्तै गरेर अब आई र डबल आईलाई आईले भाग गर्दा भनेर लेख्नुहोस् है। डबल आईलाई समीकरण डबल आईलाई समीकरण आईले भाग गर्दा लेख्नुहोस्। यति लेखेपछि अब समीकरण डबल I लेख्नुहोस्। रु कति छ समीकरण डबल I 945 upon 450 रहेको छ is equal to x 1 plus R upon 100 को पावर 2 माइनस 1 रहेको छ। अनि upon x into 1 plus R upon 100 को पावर 1 रहेको छ, माइनस 1 हाम्रो रहेको छ। यसले यसलाई काट्यो अनि यहाँ ओआरआर 2.1 आउँछ, रु 2.1 is equal to. अब यहाँ हामीले के गर्न सकिन्छ भनेपछि यसको स्क्वायर भएपछि हामीले यसको स्क्वायर पनि गर्न पाइन्छ। यसलाई स्क्वायर गरे पनि यो 1 नै हुन्छ, यसलाई पनि स्क्वायर गर्नुपर्ने हुन्छ। अब यहाँ के भयो त 1 प्लस are upon 100, एकचोटि प्लस ल्याउनुहोस् एकचोटि माइनस ल्याउनुहोस्, are upon 100 छँदैछ, यो ए भयो, ए स्क्वायर भयो प्लस बी स्क्वायरको सूत्रमा गएको है। यो कसरी भयो नभन्नु होला, A square minus B स्क्वायरको सूत्रमा गएको 1 भयो, दुईचोटि खोलिदिनुहोस् है। Upon 1 plus R upon 100 minus 1 भनेपछि अब कुन गयो त तपाईँको माइनस भएको गयो है। ल हेर्न सक्नुहुन्छ माइनस भएको गयो, यो र यो गयो। अनि त्यस्तै गरेर ओआरआर रु 2.1 is equal to अब हाम्रो यो रह्यो, यो 1 र यो 1 जोड्दा 2 भयो plus R upon 100 ORR रु, अब यो 2 लाई त ल्याइदिनुहोस्, minus 2 is equal to R upon 100 ORR 0.1 is equal to R upon 100 ORR। अब यसलाई यता गुणन गर्न ल्याइदिनुहोस्, 0.1 into 100 is equal to R ORR R बराबर कति आयो त 10%। ल हेर्न सक्नुहुन्छ। अब हाम्रो 10% आयो भने आर बराबर 10%लाई समीकरण आईमा राख्दा, ल आई के छ त हाम्रो रु 450 is equal to x 1 plus R upon 100 को पावर टी माइनस 1। यो हाम्रो टी भनेको हाम्रो पावर 2 भन्यो, पावर 1 नै हो, 1 नै राखिदिनुहोस् है। वर्ष 1 भनेको छ, 1 राख्दै मैले टी नराखेर। अनि ओआरआर रु 450 is equal to यक्सलाई जस्ताको तसै राख्नुहोस्, 1 प्लस आरका ठाउँमा भ्यालु लगाइदिनुहोस् 10 अपन 100 इन्टु माइनस 1 छ, जस्ताको तसै सार्नुहोस्। अनि ओआरआर रु 450 is equal to यक्सलाई जस्ताको तसै राख्नुहोस्, यक्सलाई हामीलाई दिएको छैन, हामीले निकाल्नु पर्ने हुन्छ। हाम्रो ब्याजदर आयो भने देयरफोर ब्याजदर है, यो ब्याजदर आर बराबर 10% आयो भने हामीलाई निकाल्नु पर्ने हुन्छ। यो चाहिँ यक्स भनेको हामीले चाहिँ के मानेका छौँ, सावा मानेका छौँ, मूलधन मानेका छौँ, मूलधन इन्टु 1.1, यहाँ जोड्दा 1.1 हुन्छ, को पावर माइनस 1 छ, पावर छैन यसको, 1 छ, 1 पावर 1 भएपछि हामीले के गर्नु परेन। ओआरआर रु 450 is equal to x 1 गर्दाखेरि के हुन्छ भने 0.1 हुन्छ, अब यसलाई यता गुणा भाग गर्न ल्याइदिनुहोस्। अब यसलाई त ल्याइदिनुहोस् एक्स is equal to 450 रु 450 अपन 0.1। अब यहाँ डिभाइड गर्दा कति हुन्छ भने तपाईँको रु एक्स is equal to 4500 हुन्छ। देयरफोर हाम्रो मूलधन कति आयो त? मूलधन पी बराबर 45 रु 4500 आयो। यति नै के भयो त? यसको एन्सर भयो विद्यार्थी भाइ बहिनीहरू। अब 14 को क पनि भ्याइयो। अब 14 को ख पनि सेम यस्तै तरिकाबाट हो, म गरिदिन्छु, तपाईँ हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर क्वेसन लास्ट रहेको छ, 14 को ख रहेको छ। कुनै रकमको वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्रीय ब्याज भनेको छ क्रमशः रु 1800 र रु 3816 हुन्छ भने चक्रीय ब्याज दर र मूलधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ म गरिदिन गइहालेँ। यहाँ मानौ ब्याज दर हामीलाई निकाल्न भनेको छ, आर बराबर आर प्रतिशत मान्नुहोस्। अनि त्यस्तै गरेर हामीलाई मूलधन पनि निकाल्न भनेको छ, मूलधन पी बराबर यक्स मान्नुहोस्। अनि त्यस्तै गरेर पहिलो अवस्था अनुसार गर्नुहोस्। पहिलो अवस्था अनुसार चक्रीय ब्याज CI1 बराबर हामीलाई कति दिएको छ? रु 1800 दिएको छ भने समय कति दिएको छ त? टी बराबर 1 वर्ष दिएको छ। अनि त्यस्तै गरेर सूत्र अनुसार लेख्नुहोस्। सूत्र अनुसार चक्रीय ब्याज CI1 बराबर सूत्र रहेको छ हाम्रो P into 1 plus R upon 100 को पावर टी माइनस 1, यो चाहिँ सूत्र रहेको छ। अब यहाँ भ्यालु राखिदिनुहोस्, तपाईँले मान राखिदिनुहोस्। रु 1800 भयो अनि is equal to P भनेको हाम्रो यक्स दिएको छ अनि 1 प्लस are भनेको आर नै मानेका छौँ हामीले, अपन 100 गर्नुहोस्, आरलाई आरले मान्नुहोस् सहिलो हुन्छ। अनि पावर भनेको ए टी भनेको हाम्रो 1 वर्ष रहेको छ, माइनस 1 छ, यसलाई हाम्रो यो समीकरण आई मानौँ। अनि त्यस्तै गरेर फेरि दोस्रो अवस्था अनुसार चक्रीय ब्याज CI2 बराबर हामीलाई कति दिएको छ? रु 3816 दिएको छ, हेर्न सक्नुहुन्छ माथि क्वेसनमा। अनि समय कति दिएको छ त? समय टी बराबर हामीलाई 2 वर्ष दिएको छ। अनि त्यस्तै गरेर सूत्र अनुसार गर्नुहोस्। सूत्र अनुसार हामीलाई चक्रीय ब्याजको सूत्र लाउनुहोस्, CI2 लेख्नुहोस् is equal to P into 1 plus R upon 100 को पावर टी माइनस 1 हाम्रो यो सूत्र रहेको छ भने अब यस यहाँ तपाईँले मान राखिदिनुहोस्। रु कति दिएको छ हामीलाई? 3816 दिएको छ, is equal to P भनेको यक्स मानेका छौँ अनि इन्टु 1 प्लस are भनेको आर नै मानेका छौँ, अपन 100 100 नै लेख्नुहोस् अनि स्क्वायर लेख्नुहोस्, माइनस 1 लेख्नुहोस्। यो पनि सेम एक नम्बर क नम्बरको जस्तै हो, सेम उस्तै छ, अङ्क मात्र फरक हो है। यसलाई समीकरण आई मान्नु, डबल I मान्नुहोस्। समीकरण डबल आईलाई आईले भाग गर्दा लेख्नुहोस्। यति लेखेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ, समीकरण डबल I लेख्नुहोस् पहिला, रु 3816 अपन रु कति छ भने 1800 छ, is equal to अब तपाईँले पहिला समीकरण डबल I लेख्नुहोस् इन्टु 1 प्लस are upon 100 को पावर होलको पावर is 2 minus 1, यो डबल I हो भने आई हाम्रो के छ यक्स 1 प्लस are upon 100 को पावर 1 छ, माइनस 1 गर्नुहोस्। अब यो एक्सले यो एक्सले काट्यो। अनि त्यस्तै गरेर अब यहाँ डिभाइड गर्दाखेरि कति हुन्छ भन्दा तपाईँको 2.12 हुन्छ, is equal to अब यहाँ अघि नै जस्तै गर्नुहोस् तपाईँले, यो ए स्क्वायर भयो, यो माइनस बी स्क्वायर है, यसलाई स्क्वायर गर्न सकिन्छ है। यो 1 को स्क्वायर भनेको 1 नै हो, त्यही भएर हामीले यसलाई स्क्वायर गर्न सकिन्छ। यसलाई हामीले के गर्न सकिन्छ, A square minus B square गर्न सकिन्छ है। 1 को स्क्वायर भनेको 1 नै हो, त्यही भएर हामीले त्यसलाई जतिको स्क्वायर के पनि गर्न पाइयो, 4 पनि गर्न पाइयो, जे पनि गर्न पाइयो है। 1 प्लस are upon 100 माइनस 1 लेख्नुहोस् एकचोटि, एकचोटि 1 plus R upon 100 plus 1 लेख्नुहोस् upon 1 plus R upon 100 minus 1 छँदैछ। यो र यो के भयो त तपाईँको काट्यो। अब बाँकी रह्यो त यो ORR 2.12 is equal to 1 1 जोड्दाखेरि 2 भयो अनि प्लस are upon 100 छँदैछ। ORR 2.12 is equal to minus 2 गर्नुहोस्। अब यहाँ के रह्यो त आर अपन 100 अनि त्यस्तै गरेर ओआरआर यहाँ घटाउँदाखेरि 0.12 भयो is equal to R upon 100 छँदैछ। ओआरआर यसलाई यता ल्याइदिनुहोस् गुणन गर्न, 12 into 100 is equal to R अनि देयरफोर are बराबर कति भयो त 12%। देयरफोर यहाँ ओआरआर नै लेख्नुहोस्। ब्याज दर आर बराबर हाम्रो कति आयो त 12%। अब आर बराबर 12%लाई हामीले समीकरण आईमा राखेर हेरिन्छ है। ल आईमा राख्नुहोस्, त्यसपछि हाम्रो मूलधन आउँछ। ल हेर्नुहोस्, आर बराबर 12%लाई समीकरण आईमा राख्दा यति गरेपछि तपाईँले समीकरण आई लेख्नुहोस्। समीकरण आई के छ हाम्रो रु 1800 छ is equal to x into 1 plus 12 upon 100 को पावर 1 छ माइनस 1 जस्ताको तसो जान्नुहोस्। अनि रु ओआरआर लेख्नुहोस् 1800 is equal to x गर्नुहोस् अनि त्यहाँ तपाईँले 1 प्लस यहाँ डिभाइड गर्दा कति हुन्छ भने 0.12 हुन्छ, को पावर ए 1 भनेको छ त्यसलाई 1 लेखे नि भयो अनि माइनस 1 छ त्यसलाई लेख्नुहोस् है। ओआरआर रु 1800 is equal to x into अब यहाँ कति भयो त तपाईँको घटाउँदाखेरि तपाईँको 0.12 नै हुन्छ अनि ओआरआर यो यता लेख्नुहोस् 0.12 x is equal to 1800 भयो। अनि त्यस्तै गरेर यक्स यहीँ राख्नुहोस् is equal to 1800 यसलाई यता डिभाइड गर्न लैदिनुहोस् 0.12 भयो। अनि त्यस्तै गरेर ओआरआर यक्स बराबर कति आउँछ तपाईँको 15,000 आउँछ। किताबमा 1500 भनेको छ तर 15,000 आउँछ है विद्यार्थी भाइबहिनीहरू। अनि देयरफोर मूलधन पी is equal to कति भयो त 15,000। हामीले यक्स कति, यक्सलाई हामीले के मानेका छौँ मूलधन मानेका छौँ, त्यही भएर यक्स मूलधन पी बराबर हाम्रो कति आयो त 15,000। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, आजलाई म तपाईँलाई यति नै सिकाउन गएँ। अब नेक्स्ट भिडियोमा मैले अर्को च्याप्टर लिएर आउनेछु, अर्को पार्ट लिएर आउनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला अनि त्यस्तै गरेर आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र एउटा भिडियो राम्रो लाग्छ भने एउटा मिठो कमेन्ट पनि छोड्नु होला विद्यार्थी भाइबहिनीहरू। जान्ने विद्यार्थीको लागि त मैले दिएको भिडियोहरू उपयोगी नहुन सक्छ, तर जुन विद्यार्थीले स्टेप बाई स्टेप गर्न सक्नुहुन्न ऊ विद्यार्थीको लागि चाहिँ एकदमै उपयोगी भिडियो हुनेछ भन्ने आशा लिँदै म आजको भिडियोबाट छुट्टिन चाहेँ र नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजलाई बिदा हुन चाहेँ। हस्त धन्यवाद। जय नेपाल।